रवि, बालेन, ओली र प्रचण्डले आफैलाई मत गर्न पाउँदैनन्। हेरौँ कसले आफैलाई मतदान गर्न पाउने छैनन्।
यो सिलाम साकमाले मृत्युलाई छेक्छ, मान्छेलाई कालबाट जोगाएर राख्छ, त्यसरी नै देशलाई जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यो भावना छताछुल्ल गरी देखिएको छ। मतपत्रमा छाप लगाउने त 21 गते हो, तर मनपत्रमा छाप लागिसकेको छ।
फागुन 21मा हामी सँगै इतिहास लेख्नेछौँ। धन्यवाद, नमस्कार।
निर्वाचनको क्षण नजिकिँदैछ। वर्तमान अन्तर्राष्ट्रिय जटिलता र राष्ट्रिय चुनौतीहरूको बीचमा यो निर्वाचन देशको भविष्य र दिशा तय गर्ने महत्त्वपूर्ण अवसर हो।
काठमाडौँमा अहिले प्रतिनिधि सभा निर्वाचनको मौन अवधि छ। यो अवधिमा शीर्ष नेताहरू चुनावी मैदानमा रणाकोमा छन्। उनीहरू मतदान केन्द्र नजिकै आफ्नो घर पुगेर बसिरहेका छन्। तर यस्ता टुरिस्ट उम्मेदवारहरू पनि छन् जसले आफैले आफैलाई मतदान गर्न पाउँदैनन्। उनीहरू उम्मेदवार भएर पनि आफ्नै नाममा मत हाल्न नपाउने किन त? आखिर कारण स्पष्ट छ। स्थायी मतदाता नामावली भने फरक छ, अर्थात् फरक स्थानमा छ। नेपालको निर्वाचन कानुन अनुसार उम्मेदवार मुलुकको जुनसुकै क्षेत्रबाट उठ्न पाउँछन्, तर मतदान भने मतदाता नावलीमा दर्ता भएको स्थानबाट मात्रै गर्न पाइन्छ। यही कानुनी प्रावधानका कारण प्रमुख नेताहरू आफ्नै मतबाट वञ्चित हुन लागिरहेका छन्। हेरौँ को को छन् त नेताहरू त्यस्ता आफ्नै मत भने आफैलाई हाल्न नपाउने। झापा 5 का उम्मेदवार मत भने भक्तपुरमा केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट उम्मेदवार छन्, तर उनको मतदाता नामली भक्तपुरको सूर्य विनायक नगरपालिका बालकोटमा छ। उनी भक्तपुर 2 स्थित महेन्द्र शान्ति विद्यालय केन्द्रबाट मतदान गर्नेछन्। त्यसैले उनी झापा 5मा आफ्नो नाममा मत हाल्न पाउने छैनन्। रुकुम पूर्वका उम्मेदवार मतदाता चितवनमा पुष्पकमल दाहाल प्रचण्ड। नेकपा माओवादी केन्द्रका तत्कालीन अध्यक्ष तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वबाट उम्मेदवार छन्, तर उनको मतदाता नाम चितवनमा रहेको खुलेको छ। उनी चितवन 3 को भरतपुर स्थित केन्द्रबाट मतदान गर्ने तयारीमा छन्। यसर्थ आफ्नै निर्वाचन क्षेत्रमा उनी मतदाता भने होइनन्। सर्लाही 4मा उम्मेदवारी मतदाता नामली काठमाडौँमा गगन कुमार थापा नेपाली कङ्ग्रेसका अहिले सभापति छन्। सर्लाही 4बाट उम्मेदवार बनेका छन्, तर उनको मतदाता नावली काठमाडौँ 4मा छ। उनको घर नै काठमाडौँमा छ। सोही कारण उनी काठमाडौँमै मतदान गरेर सर्लाही जाने कार्यक्रम रहेको बुझिन्छ। चितवन 2 का उम्मेदवार मतदाता नावली काठमाडौँ 3मा रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन 2बाट उम्मेदवार छन्, तर उनको मतदाता काठमाडौँ 3मा छ। उनी महाकाल चौर केन्द्रबाट मतदान गर्नेछन्। झापा 5 का उम्मेदवार मतदाता नामली सिनामङ्गलमा बालेन शाह राष्ट्रपाका वरिष्ठ नेता, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर झापा 5बाट उम्मेदवारी दिएका छन्, तर उनको मतदाता नामौली काठमाडौँमा छ। उनी सिनामङ्गल स्थित केन्द्रबाट मतदान गर्नेछन्। तनहुँ 1 का उम्मेदवार मतदाता नामली काठमाडौँमा स्वर्णिम वाग्ले राजपाका उपसभापति समेत हुन्। उनी तनहुँ 1बाट उम्मेदवार छन्, तर उनी काठमाडौँमा मतदाता हुन्। टोखा स्थित मतदान केन्द्रबाट उनले मतदान गर्दै आएका छन्। काठमाडौँ 1मा उम्मेदवार मतदाता नामली ललितपुरमा रविन्द्र मिश्र राप्रपाका वरिष्ठ उपाध्यक्ष हुन्। काठमाडौँ 1बाट उम्मेदवार छन्, तर उनको मतदाता नामली ललितपुर 18 भैँसीपाटीमा छ। यी सबै नेताहरूले आफै निर्वाचन क्षेत्रमा मत हाल्न नपाए पनि आफ्नो मतदाता क्षेत्रका पार्टीका उम्मेदवारलाई मतदान गर्नेछन्। लोकतन्त्रको रोचक पाटो यही हो। उम्मेदवार बन्न देशभर स्वतन्त्रता, तर मत हाल्न भने आफ्नो नाम जहाँ छ त्यही बाध्यता। यसपालि चुनावी मैदानमा उत्रिएका यी नेताहरूको नाम मतपत्रमा हुनेछ, तर मत भने अरूले हाल्नेछन्। उनीहरूले आफैले हाल्न पाउने।